And breakfast in bed. Flowers and presents and breakfast in bed. Whatever you wish, but I giving you made. Mommy, Daddy, I love you both. Mommy, Daddy, I love you both. No choice for you today. No choice for you today. Babe hugs and kiss to show how I feel. Babe hugs and kiss to show how I feel. I love you. Thank you.
अनि उनीहरूले गरेको गल्तीमा पनि उनीहरूको त्यो मुस्कान, उनीहरूको हाँसो देखेर चाहिँ हामीलाई उनीहरूलाई क्षमा दिनु मनपर्छ कतिचोटि होइन, त्यस्तो हुन्छ। अनि यति धेरै माया गर्ने, जहिले पनि मम्मी बाबाहरू कहाँ जानुभएको छ भने वास्ता गर्ने बच्चाहरू दिनुभएको छ। अनि अति नै खुसी छौँ है, त्यो नानीहरू दिनुभएको छ। अनि ठुलो फ्यामिलीमा अहिले हामी बसेको छौँ। अनि पहिला सानो फ्यामिली थियो, हामी तिनजना मात्रै। त्यस समयमा चाहिँ मेरो एन्जेलिना छोरीले धेरै नै साथीहरू खोज्थ्यो अनि अति नै धेरै साथीहरू खोज्थ्यो। अनि हामीले कहाँबाट साथी ल्याइदिनु होला भनेर अनि एउटा नानी हामीले एडप्सन गर्नको लागि हामी गयौँ हस्पिटलमा। अनि त्यो चाहिँ भाइ बनाउनु खोजेको थियौँ है, अनि तर त्यो चाहिँ छोरी रहेछ, हामी ल्याउन सकेनौँ है। अनि पछि कति धेरै नरमाइलो पनि लाग्यो। अनि ल्याएको भए पनि हुने रहेछ पनि भन्ने भयो। अनि यसले धेरै साथी खोज्थ्यो है, जहिले जहिले खोज्थ्यो। अनि उसको साथीहरू प्रभुले घरैमा यति धेरै ल्याउनको लागि प्रभुले सहायता गर्नुभयो है, यसमा पनि हामी खुसी छौँ। अनि त्यसरी नै फेरि अति धेरै हामीलाई वास्ता गर्ने, प्रेम गर्ने, हाम्रो भोको अवस्थाहरू अनि हाम्रो कपडाहरू धोइदिने, अनि हामी कहाँ गयौँ भनेर याद गर्ने हामीलाई बहिनी मिना दिनुभएको छ प्रभुले।
ल, त्यसो भए म तपाईँको 2 मिनट समय लिएँ है।
छैन त्यति। हजुर हजुर
एउटी श्रीमती हुन जति मजा हुन्छ, जति रमाइलो हुन्छ सुरुका दिनहरूमा, त्यो परिवार हुर्काउँदै बढाउँदै जाँदाखेरि विभिन्न किसिमका जिम्मेवारी दायित्वहरू आउँदै जान्छ, भारहरू आउँछन् होइन।
हजुर हजुर हजुर।
तपाईँलाई के लाग्छ, एउटी श्रीमती भइसकेपछि मधुर सम्बन्ध सधैँ पारिरहनको लागि श्रीमतीको के हो जिम्मेवारी?
श्रीमतीको जिम्मेवारी त एकदम महत्त्वपूर्णै छ। एक सिक्काको दुईटा पाटो भने जस्तै नानी केटाकेटी हुर्काउने जिम्मेवारीदेखि लिएर श्रीमानलाई सम्हाल्ने हरेक कुरामा चाहिँ श्रीमतीको महत्त्वपूर्ण जिम्मेवारी छ। श्रीमानलाई बुझ्नु, विभिन्न कुराहरू छन्।
एनिभर्सरी पार्टी योभन्दा अगाडि कतिवटा खानुभयो यहाँले?
मैले एनिभर्सरी पार्टी नै भनेर चाहिँ मैले फर्स्ट टाइम यही खाँदैछु मैले चाहिँ आज।
ए, परिवारको टेस्ट त ठिकै होला नि होइन?
ए ठिकै भन्दा पनि एकदम ठिकै।
बाबाले
अब श्रीमती भनेको चाहिँ आफ्नो श्रीमानलाई उँभो लगाउने, अब श्रीमानलाई अब कस्तो के भन्नु।
यो जोडी एकदम राम्रो लाग्छ मलाई। परमेश्वरले बाँध्नु भएको जोडी।
यो जोडी गजबकै जोडी लाग्छ तपाईँलाई?
हजुर, मानव ढुकुरको जोडी झैँ।
अनि उहाँहरूको यो एनिभर्सरीमा चाहिँ मैले ब्लेसिङ पाएँ। परमेश्वरबाट चुनेका असल जोडीहरूले चाहिँ कसरी परमेश्वरमा रहेर कसरी एउटा आशिषित परिवार बनाउन सकिन्छ भन्ने कुरा चाहिँ उहाँहरूको जीवनबाट, उहाँहरूको गवाईबाट चाहिँ मैले धेरै आशिष पाएँ। यसको लागि प्रभुलाई धन्यवाद दिन्छु।
फर्स्टचोटि होला है एनिभर्सरी मनाएको है मेरो विचारमा। अनि साँच्चै नै परमेश्वरले चाहिँ चुनिएर छानिएको अनि जोडी चाहिँ एकदमै आशिषमय खुसी रहन्छ। त्यो विवाह पछाडि पनि त्यो त्यत्तिकै नै प्रेममा अनि बाँधिँदै रहेछ अनि भन्ने मैले कुरा बुझेँ आजको एनिभर्सरीबाट। जहिले पनि आफ्नो श्रीमानप्रति चाहिँ सकारात्मक सोच विचार हुनुपर्छ है, अनि उसलाई चाहिँ खुसी दिन सक्नुपर्छ हरेक कुरामा, हरेक परिस्थितिमा है। अनि मन विचारदेखि लिएर व्यवहारहरूमा हरेक कुरामा अनि एउटै हुनुपर्छ जस्तो लाग्छ।
तपाईँको विचारमा?
राम्रो हुनुपर्छ।
Thank you.
जुनै पनि अवस्थामा, जुनै पनि समयमा प्रेम भन्ने कुरा चाहिँ कहिले पनि छुटाउनु हुँदैन। सबभन्दा ठुलो कुरा नै प्रेम हो।
विभिन्न कलेजहरू पढाउने तपाईँ एउटा शिक्षक मान्छे है, अहिलेसम्म अविवाहित हुनुहुन्छ। वास्तवमा त्यो विवाह गर्ने सोच विचार त तपाईँको अहिले करेन्टली हामीले सोध्ने हुने छ। त्यस कारणले गर्दाखेरि अब आगामी दिनहरूमा आफ्नो सुन्दर भविष्य पारिवारिक जीवन हाँक्नको लागि कस्तो किसिमको पुरुष अथवा श्रीमान बन्ने तपाईँको सोच छ?
बाइबलले भन्छ कि तपाईँले दिने कुरा बेस्ट दिनुहोस् र भविष्यमा म कसैको श्रीमान हुन पुगेँ भने पनि yes, I have to give my best from my side.
त्यसमा पनि विशेष त श्रीमानको चाहिँ धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। उसले चाहिँ श्रीमतीको बालबच्चाहरूको अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने भएको हुँदाखेरि ज्यादै नै महत्त्वपूर्ण हुन्छ। मैले थाहा पाएसम्म यिनीहरूको जोडी राम्रो छ, सम्बन्ध राम्रो छ, एकले अर्कालाई बुझ्ने, एकले अर्कालाई माया गर्ने कुराहरू छ र विशेष गरेर सेवकाईको क्षेत्रमा भाइ बहिनी अहिले उत्साहित, धेरै उत्साहित हुनुहुन्छ, राम्रो छ।
Thank you.
विशेष साथ सुखमा मात्रै नभएर दुःख आरोग्यतामा एक अर्का बीच व्यावहारिक कुरा बुझाबुझ भयो भने मलाई लाग्छ यो असल दाम्पत्य जीवन हुन्छ।
उहाँको आफ्नो श्रीमतीप्रति प्रेम गर्ने, वास्ता गर्ने र जहिले पनि स्त्रीले चाहेको के हो उहाँको मनोभाव बुझ्ने र त्यही अनुसार रिझाउन सक्ने पति हुनुपर्छ।
अब घरको परिवारमा अब सबैको भावना बुझ्ने हैन, अनि विशेष अब श्रीमान श्रीमती बिचमा चाहिँ अब एकअर्कालाई बुझ्ने अनि हरेक कमी कमजोरी पनि हैन, कमी कमजोरीहरू सुधार्दै लैजाने अनि त्यही हो, कमी कमजोरी छ भनेर गर्ने हैन, त्यसलाई सुधारेर स्वीकारेर अनि सुधार्दै लैजाने अनि अगाडि बढाउने, त्यही बुझेर।
हजुरको आफ्नो श्रीमान मुटुको टुक्रा होइन, आफ्नो मुटुको टुक्राको दुईटा राम्रो राम्रो कुरा बताइदिनुहोस् न मलाई,
राम्रो उहाँ अब सहनशील हुनुहुन्छ हैन, झगडा गर्नुहुन्न, सहनशील, एकदम सहनशील हुनुहुन्छ अनि बुझ्नुहुन्छ।
जुन मनपर्छ तपाईँलाई। गुड। दुईटा कुरा बताइदिनुहोस् त आफ्नै श्रीमती तपाईँको आफ्नो मुटुको टुक्रा नै भनौँ अहिले।
श्रीमती असल अनि सल्लाह सुझाव दिने अनि वास्ता गर्ने, मिलनसार छन्।
Thank you, धन्यवाद। नानीहरू कस्तो लागिरहेको छ आज? गजब लागिरहेको छ, रमाइलो भइरहेको छ। ल यो रमाइलोमा एउटा गीत गाउनुहोस् त तुरुन्तै। 1 2 3 गो। बहिनी रेखा, सबै पर्पाहुनालाई तपाईँले हेरविचार गरिरहनु भएको छ होइन अहिले?
हजुर,
अब के कति कसलाई के के पुगेको छैन?
पुग्नु त सबैजनालाई पुगिसकेको छ।
लगभग पुगिसक्यो होइन?
हजुर
मजबुत पार्न, सुमधुर पार्नको लागि श्रीमती भइसकेपछि।
हजुर, श्रीमती भइसकेपछि धेरै कुराहरूमा निहाल्नुपर्छ होइन, अरूको मनहरू बुझाउनुपर्छ अनि अरूहरूलाई कसरी राख्ने अनि परमेश्वरको नजरमा कसरी रहने अनि परमेश्वरको नजिकतामा चाहिँ कसरी एउटा स्त्रीले होइन उहाँको नजिकतामा रहेर एउटा राम्रो बन्ने भन्ने चाहिँ मलाई लाग्दछ।
हस्, धन्यवाद।